प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश-१ मा सरकार बनाउन एमालेको अग्रसरता, राप्रपा र जसपाले साथ दिए मात्र सम्भव। गहुँ लगाउनु पर्ने बेलामा किसानले पाएनन् मल, भारतबाट महँगोमा ल्याउनु पर्ने बाध्यता। जिल्लामै सहज उपचार पाउन थालेपछि बैतडीवासी हर्षित, बाहिरी जिल्ला जानुपर्ने अवस्था हट्यो। र चितवनको नारायणी नदीमा तटबन्धको काम सुरु, 2 लाख स्थानीय लाभान्वित हुने। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक किराँत समुदायको मुख्य चाड उधौलीसँगै नयाँ वर्ष सुरु भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। धानको विधिपूर्वक पूजाआजा एवं दान गरी बिहिबार धान्य पूर्णिमा पर्व मनाइएको छ। पूर्वी पहाडी जिल्लामा भने उधौली पर्व र चासोक तङनाम पनि मनाइएको छ। प्रत्येक वर्ष मंसिर पूर्णिमाको दिनलाई हिन्दू धर्मावलम्बीले धान्य पूर्णिमाको रूपमा मनाउँछन्। त्यसैगरी नेवार समुदायले योमरी पुन्ही, किराँत वर्गका याक्खाले चासोवा र सुनारले फोल स्यादर, लिम्बूले चासोक र राईले उधौली पर्वका रूपमा मनाएका छन्। मंसिर पूर्णिमाका दिन पूर्वी नेपालमा बाहुल्यता रहेका राई, लिम्बू, सुनुवार र याख्या जातिले चासोक, तङनाम र उधौली पर्वका नाममा मनाउने चलन छ। दिवंगत पुर्खा र आफ्ना आस्थाका भगवानको स्मरण गर्दै अन्न चढाउने चलन रहेकोले यो पर्वलाई न्वागी पर्व पनि भनिन्छ। यस दिन ब्राह्मण क्षेत्री समुदायले गोठ पूजा गर्ने चलन छ। किराँत समुदायले आजकै दिन नयाँ अन्न चढाएर न्वागी खाने गर्दछन्। चासोक तङनामका अवसरमा आज बिहानैदेखि पाँच थर सदरमुकाम फिदिमस्थित सम्हालुङ मन्दिर, सिलौती, लुब्रेकुटी लगायत किराँत मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। पाल्पाको बगनासकालीमा बिहे भोजमा प्रयोग भएको पानी दूषित रहेको प्रयोगशालाबाट पुष्टि भएको छ। बिहेको भोजमा प्रयोग भएको एउटा ड्रमको पानीमा कोलिफर्म जीवाणु भेटिएको स्वास्थ्य कार्यालय पाल्पाले जानकारी दिएको छ। बिहेको भोजमा दुईवटा ड्रमको पानी प्रयोग भएको थियो। त्यसमध्ये एउटा कोलिफर्म जीवाणु भेटिएको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन अधिकृत मधुसूदन भट्टराईले बताएका छन्। बागलुङको धौलागिरी अस्पतालले पाठेघर खस्ने समस्या भएका ग्रामीण भेगका महिलालाई लक्षित गरी निशुल्क शल्यक्रिया शिविर सञ्चालन गरेको छ। शिविरमा बागलुङ सहित छिमेकी म्याग्दी र पर्वतका झण्डै 30 देखि 40 जना महिलाको शल्यक्रिया गरिने योजना छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको प्रति शल्यक्रिया 13,000 रुपैयाँमा अस्पतालले 7,000 थप गरेपछि 20,000 रुपैयाँमा पाठेघरको शल्यक्रिया गरिएको छ। स्याङ्जामा कृषकहरूले उत्पादन गरेको स्थानीय र धनकुटाको खोगु जातका सुन्तला पाकेर पहिलपुर भएसँगै बिक्री सुरु भएको छ। अघिल्लो वर्षको तुलनामा यो साल सुन्तला धेरै फलेका कारण 1 अर्बको कारोबार हुने सुन्तला सुपरजोनका कार्यालयले जनाएको छ। स्याङ्जामा 2200 हेक्टरमा हुने सुन्तला खेतीबाट किसानहरूले प्रति व्यक्ति 1 लाखबाट 40 लाखसम्म कमाउँदै आएका छन्। नेपाली कंग्रेसका नेता विजय कुमार गच्छेदारले मंसिर 4 गते सम्पन्न निर्वाचनले मुलुक अस्थिर बनाएको टिप्पणी गरेका छन्। विराटनगरमा बिहिबार पत्रकार सम्मेलन गरी नेता गच्छेदारले निर्वाचनले स्थिर सरकार दिन नसक्ने दावी गरेका छन्। निर्वाचन परिणामले छिटो छिटो सरकार फेरबदल हुने संकेत मिलेको भन्दै नेता गच्छेदारले मुलुकलाई स्थिरता दिन का लागि प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले मिल्नुपर्ने बताएका छन्। हामीसँग बाँकी नै छन्। किराँत समुदायको मुख्य चाड उधौलीसँगै नयाँ वर्ष सुरु, साकेला नाचेर रमाइलो गर्ने चलन। र जिल्लामै सहज उपचार पाउन थालेपछि बैतडीवासी हर्षित, बाहिरी जिल्ला जानुपर्ने अवस्था हट्यो।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ।
निर्वाचनको सम्पूर्ण मतगणना सकिएसँगै सरकार गठनको गृह कार्य सुरु भएको छ। प्रदेश नम्बर 1 मा एमाले नेतृत्वको गठबन्धनले झिनो बहुमत ल्याएपछि सरकार गठनको तयारी गरेको छ। तर राष्ट्रिय राजनीतिको प्रभावमा प्रदेश सरकार पर्ने भएकाले संघमा बन्ने समीकरणको खाका तयार नभएसम्म प्रदेशमा पनि कसको नेतृत्वमा सरकार बन्छ भन्ने यकिन छैन।
प्रदेश 1 को 93 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 47 सिट आवश्यक पर्छ। नेकपा एमाले यो प्रदेशमा 40 सिट जितेको छ। एमालेसँग गठबन्धन गरेर चुनाव लडेको राप्रपाले 6 र जनता समाजवादी पार्टीले 1 सिट जितेका छन्। तीनवटा दलको सिट जोड्दा 47 हुन्छ। यो सरकार गठनका लागि झिनो बहुमत हो। प्रदेशको सबैभन्दा ठूलो र निर्वाचन अघिको गठबन्धनलाई कायमै राखेको एमाले आफ्नै नेतृत्वमा सरकार बनाउने तयारी गरेको छ।
मैले सबै राजनीतिक विश्लेषण र सम्बन्धित राजनीतिक पार्टीहरूसितको मेरो कुराकानी छलफलपछि म के निष्कर्षमा पुगेको छु भन्दा यस प्रदेशमा कम्तीमा पनि नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ, यो कुरामा म ढुक्क छु।
प्रदेश नम्बर 1 मा नेपाली काङ्ग्रेसको 29, नेकपा माओवादी केन्द्रको 13 र नेकपा एकीकृत समाजवादीको 4 सहित सत्ता गठबन्धनको 46 सिट छ। सरकार गठनका लागि यो संख्या अपर्याप्त हो। तर एमालेसँगको तालमेल सकिएको घोषणा गरेका जसपाका अध्यक्ष उपेन्द्र यादवको अभिव्यक्तिले भने काङ्ग्रेस केही उत्साहित देखिन्छ। गठबन्धनमा जसपालाई ल्याएर सरकार बनाउने दाबी काङ्ग्रेसको छ।
जसपाले हामी एमालेको एलायन्सभन्दा बाहिर गयौँ र हामी यो मेन स्ट्रिममै आउन चाहन्छौँ भनेको हुनाले अब नेपाली काङ्ग्रेसको पक्षबाट हामीले गठबन्धनको तर्फबाट सरकार बन्न सक्ने प्रबल सम्भावना छ।
राष्ट्रिय राजनीतिमा बन्ने समीकरणले प्रदेश सरकार प्रभावित हुँदै आएका छन्। यस्तो स्थितिमा अहिले नै कसले सरकार बनाउने निश्चित भयो भन्दा पनि सङ्घमा बन्ने समीकरणले प्रदेशको राजनीतिमा प्रभाव पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
खेती गर्ने समयमा किसानले मल र बिउको अभाव झेल्नुपर्ने पुरानै समस्या हो। यसपालि पनि पश्चिम तराईका किसानले गहुँ छर्ने बेला हुँदा समेत मल पाउन सकेका छैनन्। आवश्यक मल उपलब्ध नभएपछि पश्चिम तराईका अधिकांश किसान अवैध मार्गबाट मल ल्याउन बाध्य छन्।
बाँकेको यो राप्ती नदी तटीय बस्ती डुडुवाका यी किसान सरकारले रासायनिक मल उपलब्ध नगराई सीमापारीबाट अवैध रूपमा ल्याउन बाध्य तुल्याएकोमा रुष्ट र खिन्न छन्। सीमाबाट हुँदै आएको तस्करी रोक्नुपर्नेमा सरकारले किसानलाई उल्टो अवैध बाटो अपनाउन विवश तुल्याएको भन्दै नेपालमै सुलभ रूपमा रासायनिक मल उपलब्ध गराउन माग गरेका छन्।
इंडिया से चोरी करके लेके आओ मल, तब यहाँ खेत में लगाओ, पकड़ लेते हैं, मरते हैं और खादो छोड़ लेते हैं।
यस्तै अवस्थामा छन् बाँकेकै अर्का किसान हजारी तेली पनि। उनले यसअघि जिल्लाबाट जितेर सरकारमा पुगेकाहरूले अरू नभए पनि मलबिउको समस्या समाधानमा पहल गर्लान् भन्ने आशा गरेका थिए। तर धेरैजसो मन्त्री र सांसदहरू आफ्नै व्यापार र हितमा केन्द्रित भएकाले खाने अन्न उत्पादन गर्न चाहिने मल समेत तस्करी गरेर ल्याउनु पर्ने अवस्थामा पुगेको बताउँछन्।
हमारा लोगन चाहना है, हम मल की कंपनी चाहिए, बीज का कंपनी चाहिए और जनता का यही इच्छा है कि बाहर पब्लिक न जाए पाओ खरीदे मल बीज, अपने देश में प्रगति हो चाहिए। और अब फिर क्या होता है, अब जैसे कोई सांसद जीत के गया, कोई कंपनी खड़ा कर रहा है, कोई कुछ कर रहा है, यहाँ कोई देखता ही नहीं है घूम।
लुम्बिनी प्रदेशका सीमावर्ती जिल्ला बाँके र बर्दियासँगै सुदूरपश्चिम प्रदेशको अर्को सीमावर्ती कैलालीका किसान पनि सङ्कटबाट मुक्त छैनन्। सुदूरपश्चिम प्रदेशको धनगढी स्थित कृषि सामग्री कम्पनी लिमिटेडसँग युरिया मल मौजात छ, तर किसानले आवश्यकता अनुरूप मल पाएका छैनन्।
यो मलको कारणले गर्दाखेरि उत्पादन घटेको छ। त्यसकारण चाहिँ राज्यले मल पर्याप्त मात्रामा पुर्याउनुपर्छ र जनतालाई यदि सकिँदैन भने जनतालाई आफ्नो किसिमले ल्याउनको निम्ति बाटो खोलिदिनुपर्छ राज्यले।
सरकारी पक्षले रासायनिक मल आयात गर्ने क्रम जारी रहेकाले अघिल्ला वर्ष जस्तो अभाव नहुने दावी गरेको छ।
सुदूरपश्चिमको लागि 2494 मेट्रिक टन हामीलाई कोटा प्राप्त भएको छ, त्यो मध्ये केही आइसकेको छ र अझ फेरि 30,000 अझ आउँदैछ। त्यसपछि फेरि 2494 मेट्रिक टन हामी पाउँछौँ।
तराईको उर्वर भूमिसँगै पहाडी क्षेत्रमा पनि गहुँ खेती गरिन्छ, तर युरिया र डिएपी मल वितरणमा पक्षपात हुँदा पहुँच नभएका किसानले मल नपाएको गुनासो गर्ने गरेका छन्। सरकारी स्तरबाट प्रभावकारी अनुगमन नहुँदा व्यापारीले मल पाउने तर किसान वञ्चित हुने अवस्था आएको हो। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
समयमै वर्षा नहुँदा धानको उत्पादन घटेर मारमा परेका किसानले गहुँ खेती गर्ने बेलामा पनि मल खादको अभाव झेल्नु परेको छ। सरकारले गोदाममा मलखाद मौजात रहेको भने पनि किसानले पाएका छैनन्। उनीहरू भारतीय बजारबाट चर्को मूल्यमा मल ल्याएर खेती गर्न बाध्य छन्।
पर्याप्त सिँचाइ सुविधा र समयमै वर्षा नहुँदा यस वर्ष धेरै किसानले धानको उत्पादन घटेको बताएका छन्। अहिले किसानले गहुँ छर्ने बेला भएको छ, तर मलखाद पाउन सकेका छैनन्। आवश्यकता अनुसार मलखाद उपलब्ध नभएपछि नेपाली किसान भारतीय बजारबाट ल्याउन बाध्य छन्। चुनावका बेला उम्मेद्वारले अनेकौं आश्वासन दिए पनि अहिले समस्याप्रति गम्भीर नभएको किसानको आरोप छ।
खाइ नहि मिलै है, इंडिया से खाइ जनै छी कि एखन पानिके सिंचाइ नहि है, मने बगैर धान मरहन्ना भऽ गेलै। जनता ये की करतै, केना के जनता जीतै।
सरकारले 70% मलखाद कृषि सामग्री कम्पनी र 30% साल्ट्रेनिङ मार्फत गाउँ गाउँमा खुलेका सहकारीलाई बेच्ने गरेको छ। प्राप्त मलखाद सहकारीले कोटा अनुसार वितरण गरिए पनि किसानलाई अपुग हुने गरेको छ।
आउँदाखेरि मलै पाइँदैन। यहाँ हाम्रो बेचन सरजीले भन्नुहुन्छ कि के गर्ने, अब माथिबाट नै यतिकै आउँछ, तपाईँहरूको कोटा छ, पालिकाले यतिकै दिन्छ। पालिकामा जाँदाखेरि उहाँले भन्छ होइन त्यतिकै कोटा दिएछ कृषि ज्ञान केन्द्र, हामीले के गर्ने।
धनुषा र महोत्तरीका 27 पालिकाका लागि सरकारले कृषि सामग्री कम्पनीलाई वर्षेनी लक्ष्य अनुसारको मलखाद उपलब्ध गराउन सकेको छैन। युरिया वार्षिक 5000 टन र डिएपी 4500 टन उपलब्ध गराउने लक्ष्य रहे पनि सरकारले गहुँ खेती गर्ने समयसम्म पनि 50% उपलब्ध गराउन सकेको छैन। धनुषा र महोत्तरीका लागि युरिया 16,074 टन र डिएपी 18,076 टन मल मात्र उपलब्ध गराएको छ।
त्यो वार्षिक लक्ष्य पनि हामीले पुरा गर्न सकेका छैनौँ अहिलेसम्म। अब यो कमसेकम यो जति माग छ त्यो माग बमोजिमको आधी पनि मल आएको भए त केही हदसम्म चाहिँ हुन्थ्यो, तर यो 5000 मेट्रिक टन पनि हामी चाहिँ पुर्याउन सकेका छैनौँ अहिले।
धनुषा र महोत्तरीमा हुने धान, गहुँ, आलु, प्याज, दलहन तेलहन खेतीका लागि युरिया 23,000 टन, डिएपी 15,000 टन र पोटास 500 मेट्रिक टन मलको आवश्यक छ। तर सरकारले आवश्यकता अनुसार उपलब्ध नगराउँदा मध्य प्रदेशका किसानलाई भारतीय बजारबाट खरिद गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्य उपचारका लागि पनि भारतको पिथौरागढ पुग्ने बैतडीवासीले अहिले जिल्लामै उपचार पाउन थालेका छन्। जिल्ला अस्पताल बैतडीमा सुविधा सम्पन्न नयाँ संरचना र विशेषज्ञ डाक्टर भएपछि उपचारका लागि भारत जानुपर्ने बाध्यताको अन्त्य भएको हो।
करिब 3 महिना अघिसम्म जिल्ला अस्पताल बैतडीमा हड्डी भाँचिएका तथा लगत्तै अपरेसन गर्नुपर्ने बिरामी आएमा अस्पतालले अन्यत्र रेफर गर्थ्यो। अझ हड्डीको उपचारका लागि त भारतको पिथौरागढ जानु बाहेक विकल्प नै हुन्थेन। तर अहिले अवस्था फेरिएको छ।
अहिले चाहिँ विशेष किसिमका शल्यक्रियाहरूदेखि लिएर हार्ट सम्बन्धी अथवा विशेषज्ञ सेवाहरू पनि हाम्रै यही जिल्ला अस्पताल बैतडीबाट प्राप्त भएको हुनाले
अहिले जिल्ला अस्पताल बैतडीले सुविधा सम्पन्न भौतिक संरचना मात्र होइन, 3 जना विशेषज्ञ सहितका 10 जना चिकित्सक समेत पाएको छ। अस्पतालले आइसियु सहित 50 शैय्या बराबरको सेवा दिइरहेको छ।
न्यूनतम सेवा मापदण्डमा राम्रो मार्क्स आउनुको कारण चाहिँ हामीले जति सेवा दिन सकिरहेछौँ त्यसले चाहिँ व्यवस्थित र प्रभावकारी तरिकाले दिन सकेका छौँ भन्ने कुराको मापन हो।
अस्पतालसँग आफ्नै अक्सिजन प्लान्ट, सुविधा सम्पन्न भौतिक संरचना छ, तर अझै शल्यक्रियाका लागि सामग्री खरिद गर्न आर्थिक अभाव र ब्लड बैंक सञ्चालन नहुँदा रगतको अभाव भने झेल्नु परेको छ। कहिले औषधि अभाव त कहिले चिकित्सककै अभाव भइरहने यो अस्पतालबाट विशेषज्ञ चिकित्सक सहितको सेवा सुचारू भएको यो पहिलो पटक हो। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, जिल्ला अस्पताल बैतडी।
नारायणी नदी तटीय क्षेत्रका बासिन्दालाई जब वर्षायाम सुरु हुन्छ तब छटपटी बढ्छ। राति सुत्दा बिहान सकुशल उठ्न पाउने हो कि होइन भन्ने चिन्तामा रहने उनीहरूलाई अहिले भने केही आशा पलाएको छ। नारायणी नदी व्यवस्थापन आयोजनाले एकैपटक 5 खण्डमा विभाजन गरेर तटबन्धको काम सुरुवात गरेको छ।
कहिले उठीबास हुन्छ, कहिले बगाउला के गर्ला भन्ने यहाँ धेरै त्रास हुन्छ। प्रबन्धको कुरा आइराखेको राम्रो हो, तर यो समयमै गरिदिएको भए राम्रो हुन्थ्यो होला।
चौधरी जस्तै नारायणी नदी तटीय क्षेत्रका बासिन्दाले काम सुरु भएसँगै समयमै सम्पन्न होस् भन्ने चाहन्छन्। नारायणी नदी तटबन्धनका लागि विगत 10 वर्षदेखि काम हुँदै आइरहेको छ, तर बजेटको अभावमा न्यून काम हुँदा स्थानीय सधैँ बाढीको जोखिममा थिए। यस वर्ष भने भरतपुर महानगरपालिकाको अग्रसरतामा पर्याप्त बजेटको निकाससँगै 5 खण्डमा विभाजन गरेर काम थालिएको छ। तटबन्धको गुरेजना पनि महानगरले नै निर्माण गरेको हो।
हाम्रो मास्टर प्लान रेडी थियो, त्यो अनुसारको बजेटको लागि हामीले पहल गऱ्यौँ महानगरपालिकाको तर्फबाट र यो क्षेत्रको सङ्घीय अब सांसद होइन पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्डको पनि निकै ठुलो सहयोग रह्यो यो यति ठुलो स्रोत सुनिश्चित गर्नका लागि।
नारायणी नदीको महानगरतर्फ सिसैदेखि भगडीसम्मको 5.7 किलोमिटर तटबन्धका लागि 38 करोडमा ठेक्का सम्झौता भएको छ। गाजीपुरदेखि हिरापुरसम्मको 5 किलोमिटरका लागि 48 करोडमा ठेक्का सम्झौता भएको छ भने रामघाटदेखि काभ्रेघाटसम्मको 5 किलोमिटरका लागि सबैभन्दा धेरै 1 अर्ब 15 करोडमा ठेक्का सम्झौता भइसकेको छ। चौथो खण्ड बलुवादेखि गोलाघाटसम्मको 6.8 किलोमिटर तटबन्धको पनि 26 करोडमा ठेक्का सम्झौता भई कामको प्रक्रिया सुरु गरेको छ। नारायणी पुलदेखि पूर्वतर्फको क्षेत्रमा तटबन्धको लागि 70 करोड विनियोजन गरेको छ। त्यही खण्डको मात्रै अहिले सम्झौता हुन बाँकी छ।
अब यो बर्सातको सिजन पश्चात अहिलेको चाहिँ काम गर्ने सिजन सुरुवात भएको हुनाले अब ती तीनवटा प्याकेजको चाहिँ निर्माण कार्य सुरुवात भइसकेको छ।
पक्कै पनि हामीले समयभित्र क्वालिटी सहितको काम चाहिँ दिन सक्ने मेरो प्रतिबद्धता।
2 अर्ब 44 करोडको यस आयोजना समयमै सम्पन्न भए 1,98,006 जना प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् भने 14,900 हेक्टर जमिन डुबानबाट बच्नेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
प्रकृति पूजक किराँत राई समुदायको मुख्य पर्व साकेला अर्थात् उधौली सुरु भएको छ। 15 दिनसम्म मनाइने यो पर्वको मुख्य दिन मंसिर पूर्णिमा हो। किराँत समुदायको नयाँ वर्ष 5082 सुरु भएको छ।
बिहानै साकेला थान, सिकारी थान र माछाकुमा घरमा किराँत धामीले पूजा गरेर साकेला नाचको थालनी गरिएको। किराँती वेशभूषामा सजिएर महिला, पुरुष, बालबालिकादेखि वृद्धवृद्धासम्म साकेला नाचेर रमाउने गर्छन्।
हाम्रो संस्कृति, परम्परा र अनि रीतिरिवाज मासेर नजाओस्, यथावत रहिरहोस् सधैँभर भनेर मनाइन्छ जस्तो लाग्छ।
यो साकेला हामीले विभिन्न सिलीहरू टिपेर रमाइलो साथ मनायौँ।
उदयपुरको सदरमुकाम गाईघाट स्थित साकेला थानमा जिल्लाका विभिन्न ठाउँका किराँत राई समुदायका मानिस जम्मा भई साकेला नाचे। वैशाख पूर्णिमा र मंसिर पूर्णिमा गरी वर्षमा दुई पटक यो पर्व मनाइन्छ।
भूमि पूजासँग बल मागेर लगाएको बाली चाहिँ अब हामीसँग तयार भयो, ल हजुरले पनि खानुपर्छ, हजुरलाई पनि हामी चढाउँछौँ भनेर चाहिँ उहाँलाई हामीले चाहिँ विशेष विशेष चाहिँ हाम्रो हुन्छ, हाम्रो चाम्लिङ्गेबाट बेछु भन्छौँ, बेछु अनि नयाँ धान उहाँलाई चाहिँ हामीले चढाउने गरेका छौँ।
यस पर्वमा चुल्लो पूजा गर्ने, पितृलाई सम्झने, छोरीचेली आफन्तजनसँग भेटघाट र शुभकामना आदान प्रदान गर्ने गरिन्छ। उदयपुरसँगै पूर्वी नेपालका पहाडी तथा तराईका जिल्लामा पनि यो पर्व मनाइन्छ। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.